दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम अर्थविशेषमा आज हामी पोखराको उपल्लो क्षेत्रमा छौँ र जहाँ यो तपाईँले देखिरहनु भएको छ महेन्द्र गुफा परिसरमा आज हामी अर्थविशेषको कार्यक्रम तयार पारिरहेका छौँ। पोखराको माथिल्लो क्षेत्र मुख्यतया यो चमेरे गुफा र महेन्द्र गुफा क्षेत्रले पोखराको पर्यटनमा आफ्नै किसिमको महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यहाँ वर्षेनी लाखौँको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन् र जसको कारणले यो क्षेत्र एउटा पर्यटकीय बनेको छ। लामो समयदेखि यो जुन गुफा क्षेत्र छ यो क्षेत्रमा पर्यटकहरूको प्रमुख रोजाइको क्षेत्र पनि बनेको छ। आज हामी यस क्षेत्रको पर्यटन विकास, गुफाको यो गुफा चमेरे गुफा र महेन्द्र गुफाको पर्यटकीय विकासमा यहाँ रहेको समितिले के काम गरिरहेको छ भन्ने बारेमा कुराकानी गर्नका लागि चमेरे गुफा महेन्द्र गुफा पर्यटकीय विकास समितिका अध्यक्ष गुरुदत्त भट्टराईसँग कुराकानीमा जुटिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, म गुरुदत्त भट्टराई, महेन्द्र गुफा चमेरी गुफा पर्यटन विकास समितिको संयोजक।
जस्तै अब यहाँ यो क्षेत्र पोखराको माथिल्लो क्षेत्र अब पर्यटकीय हिसाबले पनि महेन्द्र गुफा र चमेरे गुफा भनेको यहाँ अत्यधिक मात्रामा पर्यटक आउने क्षेत्र हो र यसको विकासका लागि विकास समितिले के के काम गरिरहेको छ यो बारेमा बताइदिनुहोस्।
धन्यवाद सर। हामीले अहिले यो महेन्द्र गुफा, चमेरी गुफा लगायत अन्यको लागि अन्य गुफाहरू छन् यहाँ, क्रेजी कप, कुमारी गुफाहरू लगायत अन्य धार्मिक, सांस्कृतिक र कृषिदेखि त पर्यटकीय चार किसिमका पर्यटकीय क्षेत्रहरूमा हामीले एउटा काम गर्ने सुरुवात अभियान गरेका छौँ, जसको अहिले यो महेन्द्र गुफा हालै चमेरी गुफा र महेन्द्र गुफा 2028 सालबाट यसको ऊ भएको हो।
हजुर
अब यसलाई यहाँका स्थानीयहरूले भित्र एउटा भनेकै रूपमा ऊ भएको के अरे भनै थियो। यहाँ विभिन्न किसिमका बाघहरू पनि बस्थे भन्ने हामीले त्यो उहाँहरूकोबाट हामीले सुन्न आएको थियो।
हजुर
त्यसमा अब यहाँ यसै क्रममा उहाँका स्थानीय लोकल बुढाहरू यहाँका अब ले यसको अब यहाँभित्र के रहेछ भने खोजी क्रममा यहाँ विभिन्न गाईका थुनहरू, विभिन्न किसिमका कृति, बौद्ध गणेश मन्दिर जस्ता जस्तो शिव मूर्तिहरू लगायत यहाँका देखेपछि यसलाई अब यसको हामीले छिटा बालेर त्यहाँ जाने त्यहाँका पहिलाबाट उहाँहरूबाट पत्ता लगायो।
हजुर हजुर मूर्तिहरू। हजुर
त्यसपछि यहाँ महेन्द्र राजा यहाँको सवारी हुँदाखेरि उहाँहरूले अब यसको यहाँका विभिन्न हाम्रा यहाँका जुन मुक्तिनाथ गुरु हुनुहुन्थ्यो उहाँहरूले अब यहाँका अन्य यहाँका बुद्धिजीवी भनौँ त्यतिखेरका मान्छे व्यक्तिहरूले उहाँहरूलाई राजालाई यहाँ सवारी गराएर यसको नामाकरण महेन्द्र गुफा गरे हो राखिएको।
हजुर हजुर
त्यसमा उहाँ 2017 सालमा यहाँ आउँदाखेरि नै यसकोबाट हामी यहाँ यसको बिन्दवासिनी अब यसलाई कसले त संरक्षण गर्ने भन्ने कुरा हुँदाखेरि अब बिन्दवासिनीलाई नै एउटा संस्था अब सरलाई भनेर एउटा जिम्मा राजाबाट बक्स भएको रहेछ।
हजुर
अनि हामीले इतिहासमा हामीले बुझेका छौँ। त्यही कुरो अब अहिले म स्कुल व्यवस्थापन समिति भएको हुनाले पनि यसलाई यो रहेछ राजाले एउटा दिएको भन्ने कुरो हो।
हजुर
त्यसैको उसमा अहिले संरक्षण गर्दै आएको यो बिन्दवासिनी उसले 2028 सालबाट एउटा टिकटको सुका कतिको ऊबाट सुरुवात गर्दै आएको हो। त्यससम्म अब मान्छे यो कम्पाउन्डहरू केही पनि थिएन, यत्तिकै थियो। यसको मैले छोटो किसिममा यहाँहरूलाई जानकारी गराउन चाहेँ।
हजुर
इतिहास लामो छ यसको, जसको कारण यसले पछि गएर यहाँ यसलाई कम्पाउन्ड साउन्ड गरेर एउटा 2028 सालमा एउटा टिकटको सुरुवात गरेर त्यहाँ तल एउटा सानो काउन्टर थियो यहाँ।
हजुर हजुर हजुर
त्यसपछि यो स्कुलमा जति त्यतिखेर त्यति पैसा
यो विकासको क्रम भन्नुभयो यहाँले।
त्यतिखेर पैसा पनि थिएन र उठ्दो रहन्छ, केही मात्रामा आउने। अब कोही पहिला त्योभन्दा पछि 2000 यसलाई अहिले आएर पर्यटकीय मा बढी आउन लागेको 2047 सालबाट केही अलिअलि आउन लागेर त्यहाँबाट अलिअलि 2-4 लाख पैसा यसो आम्दानी भएर स्कुलको खर्चै पुगेन, घाटामा थियो भन्ने कुराहरू त्यहाँ जानकारी भएको थियो।
पैसा। हजुर हजुर
त्यसपछि 2064 सालमा म यो फेरि सामुदायिक महेन्द्र गुफा यो गुफा क्षेत्र संरक्षण सामुदायिक विकास संस्था एउटा खडा गरेर यसलाई बृहत रूपमा जानुपर्छ भनेर म त्यसको त्यसपछि एउटा भाइ गोविन्द बहादुरलाई बनाइयो।
हजुर
त्यसपछि उनी बाहिर गए, मैले फेरि 6 वर्षसम्म यसलाई केही न केही त गर्नुपर्छ यसको लागि भनेर यहाँबाट विभिन्न ठाउँहरूमा जाने अनि त्यो पर्यटन विकास भनेर जस्तो लेक साइडमा 25 गते त्यही सिडिओ लगायत एउटा समिति बन्दो रहेछ, त्यहाँ जाने भयो।
हजुर।
त्यहाँबाट उहाँ पनि एउटा मलाई बोलाइएको थियो, दुई बोलाइन्थ्यो भनौँ न। त्यहाँ गएर अनि उहाँहरूलाई पनि यसको विकासमा यसलाई हाफ साइड सिनमा पार्नु पर्यो, यसलाई उ गर्नु पर्यो भन्यो। अनि 2064 सालबाट अलि यसको पैसाको स्रोत केही वृद्धि भएर पर्यटक पनि राम्रो आउन लागेका छन्, अहिलेसम्म राम्रै आइरहेका छन्।
जस्तै यहाँ यसको अध्यक्ष पनि हुनुहुन्छ अहिले होइन, लामो समयसम्म यो गुफाको चाहिँ यहाँ रेखदेखमा चाहिँ पनि हुनुहुन्छ, जस्तै यो गुफालाई कसरी विकास गर्ने भन्ने बारेमा। अब अहिलेको व्यवस्थापन यहाँले कसरी गरिरहनु भएको छ?
अहिलेको व्यवस्थापनमा अब हामीले अहिले केही संरचनाहरू अब यहाँ यो गुरु योजनाहरू हामीले एउटा तयार पारेका छौँ। अब बिन्दबासिनी माविद्वारा यसलाई 19 लाखमा एउटा गुरु योजना तयार गरेका छौँ।
हजुर हजुर
त्यसलाई तिरेर एउटा गुरु योजना अनुसार हामीले जाने। अब एउटा हाम्रो क्षेत्रफल पनि 46 रोपनी छ, लगभग 46 रोपनी यो एरिया छ, ठुलो एरिया।
हजुर
यसलाई पनि अब पार्ट पार्टमा अब यहाँ विभिन्न सांस्कृतिक झल्कनीहरू, हाम्रो यहाँ कल्चरहरू, अब जातीय अब जस्तो गन्धर्वको एउटा हल बनाउने, एउटा गार्डन, बच्चाहरूको एउटा गार्डन खेल्ने होइन, एउटा बहुउद्देश्य भवनसहित त्यहाँ पार्किङ के अरे गार्डनहरू तयार गर्ने किसिमका हामीले एउटा गुरु योजना तयार गरेका छौँ।
हजुर
यसको समग्र विकासको लागि अहिले केही कामहरू पनि यहाँ भइरहेको छ। अहिले एउटा कलात्मक एउटा यो हामीले केही त्यहाँ मूर्तिहरू राखेर रेलिङहरू उठ्ने आउने अप्ठ्यारो भएर त्यो काम गरिरहेका छौँ। साथसाथै चमेरी गुफामा पनि त्यही हामीले केही काम गरिरहेका छौँ। साथै एउटा कुरा अब पहिले हामीले पनि यहाँबाट केही विकासको लागि पर्यटन मन्त्रालयबाट
हजुर।
केही हामीले एउटा प्रपोजल पेस गरेका थियौँ। त्यतिखेर सरस्वती भण्डारी पर्यटन मन्त्री हुँदाखेरि हामीलाई 30 लाख पनि दिनुभएको थियो। सिँढी यताउति लगाइयो, त्यसको आय स्रोत थिएन र हामीले यो समिति त्यहाँको समिति हामीले गुफा क्षेत्रको समितिको अध्यक्ष भएपछि यसलाई अलिकति यसको आय स्रोत बढाउने काम भएको छ र यहाँका समुदायहरूलाई पनि केही आय स्रोत बढोस् भन्ने उद्देश्यले बाहिरको त्यहाँ केही कामहरू पनि हामीले गरेका छौँ। अब नयाँ गेटहरू हामीले बनायौँ त्यो पाला। अब यो आएको पनि यो प्रतीक्षालय जस्तो एउटा घर, गोलो घर पनि त्यही हामीले 30 लाखमध्ये बनाएको हो। अब राज्यको त केही छैन, हामीले त त्यही हो, हामीले यहाँ महेन्द्र गुफामा लगानी गरेको। त्यसपछि हामीले निरन्तर
जस्तै के पूर्वाधार चाहिँ हुनुपर्छ जस्तो लाग्छ यहाँ?
यहाँ जस्तो अब यहाँ आएर मान्छेलाई यहाँको बाहिरी वातावरणलाई पनि एउटा केही भुल्ने वातावरण बनाउने हामीले एउटा सोच बनाइरहेका छौँ।
हजुर
जस्तो अब हरेक ठाउँमा लेक साइडमा अब जो रोड महोत्सव बनेका छन्, पर्यटनहरू त्यहीँ व्यापक त्यहीँ मात्रै केन्द्रित भएको हुनाले उहाँहरूलाई चाहिँ म आग्रह के गर्न चाहन्छु भने एउटा क्षेत्रलाई मात्रै पर्यटनमा त्यसलाई मात्रै हाइलाइट गरेर समग्र नेपालको यो हाम्रो यसलाई हामीले एउटा माथिल्लो पोखराको अवधारणा ल्याएका थियौँ होइन।
हजुर हजुर।
यो केसी पुलदेखि यता ल्याएर यसलाई माथिल्लो पोखराको हाम्रो एउटा अवधारणा पनि हामीसँग छ, अझै तपाईँहरूलाई पनि चाहे उपलब्ध गराउँला। त्यो छुट्टै किसिमको यो विभिन्न धार्मिक सांस्कृतिक यहाँ विभिन्न भएको ठाउँ जस्तो मठ मन्दिर यहाँका अब जस्तो सांस्कृतिक महत्त्वका जस्तो हाम्रो धर्मदार कवि भए होइन, झलकमान गन्धर्व होइन, अब पण्डित मुक्तिनाथ लगायत व्यक्तित्वहरूले यसलाई पहिचान गरेको ठाउँ हो होइन, चिनाएको ठाउँमा।
सांस्कृतिक महत्त्व, झलकमान। हजुर हजुर
अब अर्को यो त राष्ट्रिय अन्तर्राष्ट्रियमै चिनाएको त महेन्द्र गुफा भयो।
हजुर।
उहाँहरूकै उहाँहरूबाट पनि यसलाई अझ हामीले केही देनबाट नै हामीले अहिले यो गर्न सफल भएको छौँ। एउटा स्कुल बिन्दबासिनी माविको पनि एउटा अहिले अङ्ग्रेजी माध्यमबाट त्यसलाई केही चलाइरहेका छौँ। अनि यहाँबाट अब शिक्षकको दरबन्दी अब 1100-1200 विद्यार्थी छन्, शिक्षकको दरबन्दी
मतलब यो महेन्द्र गुफाको आम्दानी चाहिँ अहिले बिन्दुवासिनी स्कुललाई।
बिन्दबासिनीले र सायद हामीले यहीँ पनि केही काम गरेका छौँ होइन, यहाँ पनि काम गरेका छौँ।
हजुर
अहिले पनि हामीले नाला बनाउन त 72 लाखको योजना यहाँ हामीले त्यो गरेका छौँ होइन।
हजुर।
अब अन्य गुरु योजना छ हामीले 22।
जस्तै यो गुरु योजनामा के के बन्छ त्यो प्रपर भनिदिनुहोस्, के के बन्छ यहाँ?
अब यसमा हामीले एउटा अब यहाँ जस्तो गार्डन यो भयो, हाउस भयो होइन, यो मल्टिपर्पज हलहरू यस्ता किसिमका बनाउँछौँ। अनि गन्धर्वको यहाँको ऊहरू अनि विभिन्न हामीले यो हाम्रो पर्यटन क्षेत्रको एउटा स्मृति भन्छ के भन्छ त्यसलाई, एउटा घर बनाएर त्यसमा राख्ने हाम्रो जस्तो चोको डाँडो भयो यहाँ छ, यहाँ कुमारी गुफा छ, यिनीहरूको पनि यहाँका जात जातिका पहिचानका वेशभूषा यस्ताहरू पनि सबै किसिमका अब गन्धर्वका अब यहाँ झुप्राङकोट चोको डाँडोबाट माथि एउटा सबै काठमाडौँ एउटा दूरबिनबाट हेरेपछि त्यहाँ सबै देखिने त्यस्तो किसिमको ठाउँ छन्।
सङ्ग्रहालय जस्तो ठाउँ पनि छ,
त्यहाँ विभिन्नहरू कलात्मक छन्। अब हाम्रो पर्यटन भनेको यही मात्र नभइकन धार्मिक पनि एउटा पर्यटकीय क्षेत्र हुनसक्छ। धार्मिक एउटा प्राकृतिक, सांस्कृतिक र कृषिमा पनि हामीले पर्यटन लाई हामीले प्रवर्धन गर्न सक्छौँ, जोड्ने प्रयास कोसिस गरेका छौँ, पहल गरेका छौँ।
जोड्ने प्रयास।
अब यो सबै राज्यको यहाँहरूको लगायत यहाँ सम्पूर्ण यहाँका बुद्धिजीवी होइन, अब राजनीतिक दल लगायत सबैले सहयोग गरेर नहुन नसक्ने त केही पनि छैन होला भन्ने आशा राखेका छौँ।
जस्तै यहाँ अध्यक्ष भइरहँदा यो स्थानीय ठाउँ जुन छ, स्थानीय निकायले यहाँलाई कतिको सहयोग गरिरहेछ विकासमा?
स्थानीय निकायले अब यति हामीले अब केही कार्यक्रम उहाँहरूलाई अब जानकारी त गराएकै छौँ। अस्ति हामीले एउटा बृहत सरसफाइ कार्यक्रम 12 गते अब यो एउटा लगभग 2000-3000 मान्छेको एउटा समूहले सबै यहाँबाट क्याइसिङ पुलसम्म पुग्यौँ होइन। महेन्द्र गुफा वरिपरि चमेरी गुफा हुँदै हामीले लगभग 3000 भन्दा बढी नै विद्यार्थी लगायत सम्पूर्ण अर्ध त्यतिले हामीले सरसफाइ एउटा अभियानको रूपमा लिएका छौँ। त्यसपछि यो भिजिट नेपाल 2020 अब राज्यले एउटा अवधारणा ल्याएको छ, हामी पनि किन अछुतो रहिराख्ने भन्ने उद्देश्यले हामीले पनि विभिन्न जात जातिका झाँकी होइन र सङ्घ संस्थालाई आमन्त्रण गरेर एउटा गाजाबाजा सहित एउटा कार्यक्रम सबै यो महेन्द्र गुफा र चमेरी गुफाको वरिपरि हामीले घुमेर दिनभरि एउटा पर्यटन आएको पर्यटनलाई एउटा रोमाञ्च, एउटा रमाइलो वातावरणको सिर्जना गर्ने हामीले कोसिस गऱ्यौँ। राम्रै सफलै भयो। त्यसमा सबै पर्यटकहरू पनि आउने, नाच्ने, रमाउने, गाउने, आफ्नो आफ्नो कोही राजस्थानी आए, कोही बिहारीहरू, अन्य सबै विदेशीहरूले पनि आफ्ना आफ्ना भाषाका नाच पनि आउनु लगाएर नाच्नुभयो, हामीलाई पनि आनन्द आयो। यही किसिमको वातावरण र यही क्षेत्रमा पनि यो भित्रीलाई सायद बाहिरी वातावरणलाई पनि अब यो
जस्तै स्थानीय निकायको कुरा आयो, स्थानीय निकायले यहाँहरूलाई के सहयोग गर्यो भन्न खोजेको?
स्थानीय निकायले त सहयोग के अब यो अब वरिपरिको बाटोघाटोमा त्यस्तो हामीलाई सहयोग भनेर केही खै यहाँ बजेट केही पनि छुट्याएको छैन।
हजुर।
अब अलिअलि यहाँ हुन्छ, स्कुलमा जान्छ, अब स्कुलले गर्नुपर्छ भन्ने उहाँहरूको मानसिकता छ, त्यस्तो होइन। अब यहाँको स्कुल लगायत यहाँको पनि विकास गर्नुपऱ्यो। यहाँ बाहिरी बाटोमा यो अब बाटोघाटा अब हामीले एउटा सोच बनाएका छौँ। अब यो अब कहाँ सम्बन्धित ठाउँमा वडा, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार लगाएर एउटा गुफा महोत्सव गर्ने एउटा हामी एउटा सोच बनाएका छौँ। अब कतिको सफल हुन्छ यहाँहरूको सहयोग र सबै यहाँका सङ्घ संस्था, यहाँका राजनीतिक दल, अब यहाँका बुद्धिजीवीले सहयोग गर्नुभयो भने त्यसलाई पनि हामी वैशाख अब हाम्रो यो नयाँ सालमा सकिन्छ कि भन्ने एउटा सोच राखेका छौँ। अब कतिको सफल होइन्छ अब यहाँ अब त्यही कुरालाई हामीले अहिले दिइरहेका छौँ, जोड दिइरहेका छौँ, साथीहरू छलफल भइरहेको छ।
जस्तै अब सन् 2020 अब अहिले पर्यटन वर्ष सुरु भइसकेको छ होइन, नेपालमा 20 लाख पर्यटक भित्राउने एउटा महत्त्वाकांक्षी योजना सरकारले प्रस्तुत गरेको छ।
हजुर,
यहाँलाई के लाग्छ यो चाहिँ महेन्द्र गुफामा कति पर्यटक चाहिँ भित्रिन सक्छन् सन् 2020मा?
हामीले 2015मा भिजिट नेपाल 2020 भित्र हाम्रो लगभग महिनाको 25-30 हजार लगभग एउटामा आउँछन् भने 50-60 हजार अब आए भित्रिएका छन्। अब लगभग एक वर्षमा त हामीले नि 5-6 लाख भित्राउँछौँ भन्ने अन्य होइन, अब हाम्रो उद्देश्य छ। भनेपछि 20 लाख भन्ने कुरा त ठुलो कुरो होइन। अब कहाँ अब लेक साइडमा होला, उहाँ अलि व्यापक चर्चित ठाउँ, पर्यटकहरू सबै ठाउँ त्यहाँ बस्ने। हाम्रो एउटा हामीलाई के छ भने यो क्षेत्रको अलिकति पछाडि परेको हामीलाई महसुस भएको छ। यहाँ आएर घुम्ने वातावरण, एक यहाँ बास बस्ने गतिला रेस्टुरेन्ट, होटलहरू अब त्यो किसिमको यहाँ नभएको हुनाले पनि हामी पछि परेका हौँ। अब यहाँका अब स्थानीयहरूले पनि त्यो सोच नबनाइदिँदा यो अलिकति समस्या भएको। उहाँहरूले त्यो किसिमको वातावरण अब हामीले यो गुफाले बनाइदिने हो कि उहाँहरूले आफैले बनाइदिने हो, यो हामी कन्फ्युजनमा छौँ। उहाँहरूले पनि एउटा सोच बनाएर यहाँ भुल्ने वातावरण, यसले यहाँ भुल्ने वातावरण विभिन्न आएर 2 घन्टा 4 घन्टा यो भुल्ने फ्री वेबसाइट पनि हामीले यहाँ राखिदिएका छौँ होइन। विभिन्न अब यो हामी आस्ते आस्ते यसलाई यसको पोखराको एउटा माथिल्लो छुट्टै चिनाउने पोखरालाई यो लेक साइड नै केप साइडको रूपमा हामीले जस्तो लेक साइड छ भने यसलाई केप साइडको रूपमा चिनाउन हामी लागि परेका छौँ। अब हामी अवश्य नै सफल हुनेछौँ यहाँका।
जस्तै यहाँले भन्नुभयो भर्खरै अब यो केप साइटको रूपमा यसलाई विकास गर्न खोजिरहँदा तर यो चाहिँ विकासको क्रममा पछि पर्यो, यहाँ बस्ने ठाउँ पनि छैन, खाने ठाउँ रेस्टुरेन्ट पनि छैन, यो नहुनुमा कारण के हुनसक्छ?
अब यो नहुनुमा कारण अब हाम्रो यो जस्तो हाम्रो यो एउटा के भने पिछाडिएको जस्तो छ यो वडा नम्बर 16।
हजुर,
हजुरले अब जब सरलाई मैले के आग्रह गर्छु, महेन्द्र अब लेक साइडमा जति मान्छेहरू जागरुकता हरेक किसिमको एउटा मेजोरिटी हुन्छ जो पर्यटक उसमा, अनि त्यो किसिमको हाम्रो यो वातावरण अलि मिलेको छैन कि जस्तो लाग्यो। यहाँ अलिकति अब यो फेरि अर्को के छ भने यहाँ मापदण्ड लागिरहेछ फेरि विभिन्न साथीहरूलाई। अब यहाँ घर त तुरुन्त यति जग्गा छ, अब होटल बनाउने ठाउँ पनि एउटा समस्या छ। अब मापदण्ड नगरपालिकाले अब यहाँको गुफा छ, त्यहाँबाट अब यत्रो अब 100-150 मिटर मापदण्ड लगाइदिएपछि अब उनीहरूको घरै नबन्ने, सबै नबन्ने अवस्था छ। र उहाँहरूलाई अब जग्गा सानो छ, धेरै धेरै उनीहरूको अलिक साइडमा छ, त्यो भएर पनि एउटा समस्या हो कि भन्ने मैले आफ्नो एउटा सोच, मैले आफ्नो एउटा उ गरेको एनालाइसिस गरेको कुरा हो। अब यहाँ अलि राज्यले पनि यसको बाटाघाटा फुट ट्याक्ससहित यहाँ नालाहरू पिच टु पिच वातावरण बनाउन नसकेको अवस्था छ। अब यो कसो कमजोरी भन्ने हो भने अब राज्यकै कमजोरी भन्नुपर्छ। अब हामीले त विभिन्न ठाउँमा अब यसको लागि हुनुपर्छ भनेर प्रदेशमा नगरपालिका होइन सङ्घमा समेत हामीले एउटा यहाँबाट वहाँसम्म जान 3 करोड कतिको एउटा योजना पनि पेस गरेका थियौँ। त्यहाँ पनि अहिले खै अब यसको क्षेत्रलाई अलिकति हेर्ने दृष्टिकोण के हो, अब यो नेतृत्व अथवा यहाँ सरकारले पनि स्थानीयहरूले पनि यसलाई हामीले बुझ्न सकेका छैनौँ। यसको लागि पनि अब हामी यसलाई उहाँहरूलाई अब बुझाउने र उहाँहरूसँग एउटा डेलिगेसन जाने एउटा हामीले उ गरिरहेका छौँ।
जस्तै चमेरी गुफा र यो जुन महेन्द्र गुफालाई जोड्ने जुन सडक पूर्वाधारहरू के छ यहाँको अवस्था अहिले?
यसलाई अहिले हामीले पूर्वाधार यहाँबाट हामीले यो यहाँबाट एक पर्यटन मन्त्री हाम्रा स्वर्गीय रविन्द्र अधिकारीद्वारा हामीलाई 1 करोड 25 लाख रुपियाँ राखिदिनु भएको थियो पर्यटन।
रविन्द्र
अब यो महेन्द्र गुफा, चमेरी गुफा यसको प्रवर्धनको भनेर अब हामीले त्यहाँ बाटो जीर्ण खतम भएको हुनाले त्यसको लागि हामीले एउटा ढलानसहितको त्यहाँबाट उहाँसँग र उहाँ अलिकति केही भाग त्यसले भ्याएसम्म हामीले पुरा गरेका छौँ। त्यसपछि केही उतापट्टिको भागहरूमा पनि अझ वन क्षेत्र छ, वन क्षेत्रमा यता व्यक्तिको जग्गा भयो, त्यसलाई अलिक कटिङ गरेर चक्लाएर त्यहाँबाट पनि केही बजेटहरू राज्यले त्यहाँ राख्नुपर्छ भनेर आवाज उठाएकै छौँ। हामीले जाने ठाउँमा गएका छौँ, पहल गरेका छौँ। अब कतिसम्म हामी सफल हुन्छौँ, अब कति राज्यले हामीलाई कतिको यसलाई माथिल्लो पोखरा बनाउनको निमित्त केप साइड लेक साइड पछिको केप साइड बनाउनको निमित्त उहाँहरूले कतिको योगदान र सहयोग गर्नुहुन्छ भन्ने कुरा हामी पनि उसमा एउटा सोच बनाइरहेका छौँ। उहाँहरूले अब यहाँ विभिन्न राजनीतिक दलका नेताहरू पनि छन्, सम्पूर्ण व्यक्तित्वहरू पनि यही क्षेत्रमा छन्, बुद्धिजीवी पनि यही क्षेत्रमा छन्। तर पनि हामी किन किन पछि परेको र अहिले यति नहुँदा पनि त्यो नेतृत्व जुन 2064 सालमा हामीले एउटा समिति बनाएर यहाँसम्म ल्याउन र अहिले करोडौँ रुपियाँ यसलाई आम्दानी गर्ने जुन हामीले सफल भएका छौँ। यसपछि हामीले अन्य यहाँ यसलाई बिन्दबासिनी स्कुल लगायत यहाँका वरिपरिका समुदायलाई पनि केही लाभ उहाँहरूले यो यहाँबाट उहाँहरूले पाउने प्रत्यक्ष फाइदा भनेको यहाँ को समुदायलाई, यहाँ पर्यटकले त्यहाँ खाने बस्ने, त्यहाँ जति आयो उहाँहरूलाई एउटा रोजगारीमूलक काम, पानी बेचेर पनि आर्थिक विकासमा पनि केही टेवा पुर्याउन सक्छौँ कि भनेर लागि परेका छौँ।
आर्थिक विकासमा पनि यहाँ चाहिँ काम लाग्छ।
केही त सफल भएका छौँ हामीले। अब त्यहाँ अलिकति बाटोहरू त्यहाँ केही ऊ थिएन, त्यसलाई अलिक चाक्लो बनाएका छौँ। त्यहाँबाट त्यहाँसम्म अब ठाउँ ठाउँमा गएर अब पर्यटन मन्त्री हाम्रो त एउटा दुर्भाग्य पनि भयो, उहाँले अझै तपाईँहरू राम्रो काम गर्दै जानुहोस्, त्यसलाई 1.5 अर्ब जति लाग्छ क्याइसिङ पुलबाट। अब जस्तो यहाँ यो क्षेत्र फेरि कस्तो छ भने शिक्षामा पनि हेर्नुहोस्, अब 5वटा माविहरू, अब जस्तो अब यहाँ इन्जिनियरिङ क्याम्पस होइन, मणिपाल होइन, अब यहाँ जस्तो सेती गोज भयो त्यहाँ एउटा छ, अनि गण्डकी बोर्डिङ लगायत, अनि फेरि ब्रिटिस गोर्खा एउटा क्याम्पहरू, यस्तो ठाउँ छ, क्याइसिङ पुलहरू भयो, अब लगायत अब यहाँ मातृ शिशु हस्पिटल लगायत यहाँ विभिन्न यस्तो रमणीय ठाउँ छ।
गण्डकी बोर्डिङ, क्यासिङ पुल,
यो छ हाम्रो अब विकास नसक्नु नै अब हामीले पनि यसलाई अलिकति कमी कमजोरी हामीमा, अब हाम्रा नेतृत्वहरूमा, अब यहाँ सामाजिक व्यक्तित्वहरूमा पनि भएकै होला।
भौतिक पूर्वाधार चाहिँ छ, तर विकास चाहिँ हुन नसकेको।
अब त्यसो उहाँहरूले पनि एउटा साथमा हातमा हातैमालो गरेर जस्तो यो क्षेत्रमा कुनै राजनीतिक पनि नभइकन सबै राजनीतिक दलले पनि एजेन्डा भनेको विकासै गर्नु हो। चुनावको आफ्नो ठाउँ छ, त्यसलाई खाती राखेर सबै मिलेर वडा नम्बर 16लाई बनाउनमा उहाँहरूप्रति म पनि आग्रह गर्दछु, सबै एक ठाउँमा जाउँ। वडा नम्बर 16 अब ठुलो पनि छ, यता अब विभिन्न पर्यटकीय क्षेत्र यो अहिले 28 पूर्व पहिलेको 28लाई 16मा गाभिएको छ, त्यहाँ विगतहरू छन्, त्यहाँ विभिन्न पर्यटकीय क्षेत्रहरू छन्, झुप्राङकोट लगायत अब यहाँ नौधारे सिद्ध बाबा मन्दिर लगायत उहाँ चोको डाँडो यस्तो रमणीय ठाउँ छ। यहाँ विभिन्न ठुलो जङ्गल विभिन्न जडीबुटी भयो पाइने ठाउँहरू छ। त्यसको पनि अब राज्यले राम्रो ध्यान दियो भने यहाँका जनतालाई बस्ने र एउटा अलिकति आयस्रोत हुने वातावरण राम्रो हुन्छ राज्यले ध्यान दियो भने। अब हामी व्यक्तिले त हामी भन्ने बोल्ने र माग्ने कुरो हो होइन, त्यसमा हामीले त राज्यलाई जानकारी दिनु, यो गर्नुहोस् भन्ने हो, माग गर्ने हो, हामीले बनाएको प्रपोजल लगेर पेस गर्ने हो।
हजुर,
उहाँहरूले त अब कुन ठाउँलाई के गर्नुपर्छ भन्ने चाहिँ प्रदेश सरकारले नै एउटा यो माथिल्लोलाई पर्यटकीय यो यसलाई तोकेको छ। त्यो पनि उहाँहरूले अब मुख्यमन्त्रीज्यूहरूसँग उहाँहरूसँग पनि अब हामी एकपटक भेटेर अब यहाँ पर्यटन मन्त्री जुन यहाँ विकास लम्सालजी हुनुहुन्छ उहाँहरूसँगलाई पनि एक दिन बोलाएर यस्तोलाई अलिकति हेर्नु पर्यो भन्ने हामी एउटा सोचमा छौँ। उहाँहरूलाई पनि यहाँ ल्याएर देखाएर यसको अब यो गुफा लगायत यहाँको स्थानीय व्यक्तित्वलाई पनि अब युवाहरूलाई पनि यहाँ केही काम गरेर यहाँ बन्ने वातावरण त पर्यटकभित्र र यहाँको वातावरण अथवा यहाँको बाटाघाटा राम्रो बनाइदिए भने, फुड ट्र्याकसहित बनाइदिए भने पानी बेचेर पनि मान्छेले एउटा आफ्नो गुजारा गर्ने अवस्था हुन्छ। विदेश पलायन हुने युवाहरूको पनि केही कमी होला। यहाँ धेरै युवाहरू यहाँको केही छैन, उद्योग छैन, केही छैन, व्यापार हुँदैन, एउटा साइडमा भयो भने अर्को साइडमा हुँदैन। त्यो भएको हुनाले यी कुराहरूलाई पनि ध्यान दिन जरुरी छ। यो
जस्तै अब अहिले वार्षिक रूपमा कति पर्यटकहरू यहाँ आइरहेका छन्? अब जस्तै चमेली गुफा, महेन्द्र गुफामा वार्षिक कति पर्यटकहरू आउँछन्, कति आम्दानी हुन्छ,
अब ठ्याक्कै भन्दा ठ्याक्कै त मलाई अन्दाजमा अब मैले त्यो डाटा नै लिएको छैन, तपाईँहरूले अहिले झट्ट बोला यो उसमा अचानक आउँदाखेरि होला।
कति आउँछन् त टेन्टेटिभ?
अब क्यान्टिन अब कमसेकम अन्दाजी अब वर्षमा अब 3-4 लाख अहिले यता आइराखेका छन् जस्तो मलाई अन्दाज छ। अहिले मैले ठ्याक्कै भन्न सकिनँ होइन, त्यसलाई अब पछि अब म
जस्तै अब त्यसो 3-4 लाख पर्यटक आउँदा आम्दानी कति हुन्छ?
आम्दानी त अब यसको अब 1-1.5 करोड यता हुन्छ, 1 करोड त्यता ल हुँदाखेरि 1-2 करोड हुन्छ। स्कुलको अब केही यहाँ काम गरेका छौँ। अनि फेरि स्कुलमा पनि उहाँ 45 जना निजी स्रोतका
होइन, यहाँ जस्तै यहाँ 3 करोड आम्दानी भइरहँदा पहिलो प्राथमिकतामा गुफा पर्छ कि बिन्दुवासिनी स्कुल पर्छ? यहाँलाई बताइदिनुहोस्।
दुइटै पर्छ। यो त हामीले यसको अब यसलाई पनि हामीले राम्रो छ नपरेकन यसलाई अब खर्चको हिसाबले यसले कम बच्छ स्कुल। अब यहाँ हामीले लगानी गरेका छौँ होइन। अब अहिले निर्णय गरेका छौँ 1 करोड यहाँ लगानी हामीले अस्ति हिजोको बैठकले निर्णय गरेका छौँ यहाँ ऊ बनाउने भनेर। अब यहाँ बनिरहेको छ, यसको 10-15 लाखको यता बनाएका छन् होइन, 1 करोड 15 लाख अब ल हामीले गरेका छौँ। अब स्कुलको भवनहरू बन्दैछन्, त्यहाँ केही राज्यबाट आउँदैछन्, विद्यालय भएको छ। अब स्रोतहरू अनि निजी स्रोतको विद्यालयबाट नै हामीले राज्यलाई दिने हो भने यसलाई यहाँको अब त्यहाँ चमेली गुफामा पनि अब त्यहाँ गेट छैन, मान्छे आउने बसोबास छैन, पार्किङ छैन, त्यस्ता कुराहरूलाई पनि हामीले ध्यान राखेका छौँ। अहिले त्यसलाई अहिले साँघुरो छ, त्यसलाई पनि राम्रो वातावरण बनाएर पर्यटक आउने र हाम्रो यो समग्र वडा नम्बर 16लाई यसले पनि केही सहयोग गरोस् र राज्यले पनि केही सहयोग गरेर यसको यहाँका स्थानीय अब यहाँका वडा नम्बर 16 वासीले यसको पनि है केही हामीले यो यसको कारणले हामीले केही पाएका छौँ, नजिकलाई पाएन टाढासम्म यो 16 नम्बर सबै वडावासीले नै यसको अपनत्व गरून् भन्ने हाम्रो एउटा सोच राखेका छौँ। अब कति सब
सन् 2020 लाई यहाँहरूले चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ? सन् 2020मा यहाँ चाहिँ पर्यटक भित्राउनका लागि यहाँले चाहिँ कसरी चाहिँ आफ्ना कार्यक्रमहरू चाहिँ एउटा वार्षिक रूपमा चाहिँ तय गर्नुभएको छ, यो बताइदिनुहोस्।
हामीले एउटा मोटामोटी एउटा ठ्याक्कै हामीले बनाएका छैनौँ। अब यस्तो अब जस्तो लेक साइडका जुन यो पर्यटनमा काम गर्ने उहाँहरूको एउटा उहाँहरूसँग अब यो त्यहाँ विभिन्न होटलहरूसँग तपाईँहरू हाम्रो महेन्द्र गुफामा पनि तपाईँहरूले यहाँ पठाइदिनुहोस् भन्ने होइन, यहाँलाई यस्तो छ भनेर यो किसिमको हामीले एउटा अभियान गर्ने सोचमा छौँ। अनि त्यहाँलाई पनि तपाईँहरूले यहाँ आएकालाई यहाँ घुमाउनुहोस् होइन, यहाँ अब त्यहाँ त आउने बित्तिकै बाहिरबाट आउने जाने त्यही हो, उहाँहरूले नै अब यहाँ यस्तो छ है हाम्रो भनेर विश्वमा त चिनिएको छ, चिनिए तापनि अब सबैलाई त्यो ज्ञान त हुन त्यस्तो किसिमको म्यापै लिएर अहिलेसम्म धेरै कमै आउँछन्। धेरै जसो विदेशीहरू अहिले त युरोप कन्ट्रीका अलि कमै छन् अहिले। चाइनिज अब चाइनिजहरू पनि यहाँ कम आउँछ। भारतीय सबभन्दा बढी आउने हाम्रो इन्डियनहरू हाम्रो छिमेकी देशबाट बढी पर्यटनहरू यसमा भित्रिएका छन्।
हजुर,
तिनीहरूलाई पनि अब युरोप कन्ट्रीका अब विदेशी उहाँहरूलाई पनि यहाँ आउने वातावरण हामीले बनाउने सोचमा छौँ। अब विभिन्न अब सञ्जालहरू अथवा के केमा अब तपाईँहरू मार्फत यसलाई अलि व्यापक गर्न पनि यहाँहरूसँग पनि म आग्रह गर्छु। यो तपाईँहरूकै क्षेत्र हो, तपाईँहरूले पनि यहीँको हुनुहुन्छ, यसलाई अलिकति ध्यान दिइदिनु होला सबै मिडियाकर्मीहरूलाई।
जस्तै प्रचार प्रसारका लागि विभिन्न ठाउँमा चाहिँ जाने, प्रचार प्रसारका जस्तै अब विभिन्न यहाँ देखिन्छ उद्योग वाणिज्य सङ्घहरूले अथवा चाहिँ यहाँको रेवानहरू विभिन्न ठाउँमा गएर पोखरालाई चाहिँ चिनाउने प्रयास गर्ने, चलिए पोखरा लगायतका कार्यक्रम सञ्चालन गरिरहँदा तपाईँको यो समितिले पनि त जस्तै कुनै कुनै ठाउँमा गएर होइन अब चाहिँ त्यो एउटा यो गुफा प्रवर्धनका लागि चाहिँ प्रचार चाहिँ कार्यक्रमहरू गर्न मिल्दैन?
मिल्छ, हामीले नि मिल्छ, उहाँहरूले पनि यहाँ आउन मिल्छ। जब उद्योग वाणिज्य सङ्घ भनेको एउटा त्यहाँको अब व्यापारीहरूको संस्था हो, उहाँहरूले पनि हामीसँग आएर यसरी जाऊँ भनेर उहाँहरूले यति पहल गर्नुभएको छ। हामी त सीमित भित्रमा छौँ, हामीले त आफ्नो तर्फबाट गरेका छौँ। हामीले अब 28 गते यसलाई विभिन्न ठाउँमा पनि एउटा अवलोकन गर्ने एउटा सोच बनाएका छौँ होइन, कहाँ कहाँ के छ, कुन त्योभन्दा पहिले पनि हामी गइरहेकै हौँ।
योजना
अब विभिन्न ठाउँमा त्यहाँको पनि के हुँदै रहेछ होइन, त्यहाँको पर्यटनमा कसरी बस्दा रहेछन्, उहाँहरूलाई उहाँहरूको पर्यटकीय स्थलहरू कसरी उहाँहरूले त्यसको सम्वर्धन गर्नुभएको रहेछ भन्ने हामीले एउटा विभिन्न ठाउँमा अवलोकन गर्ने हामीले एउटा निर्णय गरेका छौँ।
सञ्चालन अवलोकन।
अब हामी 28 गते अथवा यो महिनाभित्रैमा जाने हामीले सोच बनाएका छौँ। त्यसलाई पनि 28 अथवा नभए 1-2 गते अब एक दिन जाने भन्ने निर्णय गरेका छौँ। अब त्यसमा अब ठ्याक्कै हामीले अब तोकेर हामीले
जस्तै अब यहाँ नजिकै काली खोला छ, पिकनिक स्पोट होइन, अब अर्मला छ, अर्मलामा जहाँ चाहिँ होमस्टेहरू छन्, यो ठाउँमा आउने पर्यटकहरूलाई त्यहाँ जाने वातावरण बनाउनु पनि यहाँहरूले केही गर्नुपर्छ नि त, के गर्दै हुनुहुन्छ?
अब हामीले एउटा यो होमस्टे भर्खर त्यहाँ पनि यहाँ अहिले गर्लाङ भन्छ त्यहाँ पनि एउटा होमस्टे छ। अर्मलामा एउटा होमस्टे अहिले भर्खर उहाँहरूले एक वर्ष नि अलि भएको छैन, उहाँहरूले सुरुवात गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले एउटा त्यहाँ होमस्टे छ भनेर एउटा हामी एउटा ग्रोसर निकालेर यसलाई पनि प्रचार प्रसारमा लागौँ कि भन्ने एउटा सोच बनाएका छौँ होइन। ग्रोसर र अनि त्यहाँबाट विभिन्न ठाउँमा बोर्ड यहाँ राखिदिने होइन, बोर्ड यता यहाँ है, यहाँ अर्मला यहाँ छ, विभिन्न ठाउँको हामीले अब अहिले एउटा विभिन्न अब वहीँबाट आउने जस्तो क्यासिङबाट भित्रिएपछि त्यहाँ डिजिटल हामीले एउटा डिजिटल गेट पनि हाल्दैछौँ त्यसलाई।
हजुर
त्यसमा अब यहाँ त्यसको तल विभिन्न यो क्षेत्रहरूको नक्सासहित अब जस्तो अर्मला कोट यो अब यहाँ कुमारी गुफा, क्रेजी केभ, चमेरी गुफा लगायत यहाँ अब नौधारे, अनि जस्तो अहिले सरले भने जस्तो यो होमस्टेहरू त्यहाँको पनि यहाँ छ भनेर हामीले एउटा जानकारी दिने त हामीले यो त निर्णय गरिसकेका छौँ।
हजुर।
यसलाई त हामी छिट्टै गर्छौँ। यसलाई मात्र नभइकन हाम्रो समग्र अर्मलाको लागि पनि हामीले एउटा सोच बनाएका छौँ। त्यहाँ पनि
माथिल्लो पोखरा भनिरहँदा यसको चाहिँ प्रचार प्रसार र यसको चाहिँ आउने वातावरण के के प्रयास छ अहिले?
अहिले हामीले त 2064 सालमा प्रयास गरेका हौँ। विभिन्न ठाउँमा लेक साइडमा गयौँ हामीले। त्यहाँ हाम्रो पहिला त्यहाँ हामी 64 साल 65 सालमा विष्णु भट्टराई लगायत त्यहाँका हाम्रा पर्यटनमा काम गर्नेहरू आदरणीय मित्रहरूले पनि सहयोग गर्नुभएकै हो। हामीले उहाँहरूसँग त्यहाँबाट हामीले एउटा र यति आउने वातावरण त्योभन्दा अगाडि त यो महेन्द्र गुफाको घाटामा थियो।
हजुर
अहिले त्यही कारणले अहिले हामीले यहाँसम्म ल्याउन सफल भएका छौँ। र हामीले यतिमै नगरिकन यो हामीले हाम्रो सोच के छ भने यो अघि नै मैले भनिसकेँ कि वडा नम्बर 16ले नै यसकोबाट मैले केही लाभ पाएको छु है, यो हाम्रा यस पर्यटकीय स्थलबाट मेरो पानी बिक्री भएको छ, मेरो केही एउटा बिस्कुट बिक्री भएको छ, यहाँ केही यहाँ बस्ने खाने वातावरण अब बस्ने छ, वातावरण बनोस् भन्ने हामीले उद्देश्यसहितलाई पनि मैले होटल खोल्नु पर्ने रहेछ, यहाँ मान्छेहरू बस्ने वातावरण बनाइदिए हामीलाई पनि एउटा राम्रो हुने रहेछ भन्ने कुरा एउटा अभियान हामीले भनेका भनेकै छौँ। त्यो कुरा उहाँहरूलाई जानकारी गराएका छौँ। यो गर्नु पर्यो भनेर हामीले यो तपाईँहरूले गरिदिनु पर्यो, बाटाघाटादेखि लिएर अलि राम्रो बनाइदिनु पर्यो, माथिल्लो पोखरा बनाउनु छ भने जस्तो यतातिर अर्मलातिर पनि विभिन्न राज्यले अब यहाँ बाटो अलि राम्रो छैन, त्यतातिर जाँदा नि अलि मान्छे मान्दैन। कालीखोला स्पिड पिकनिक स्पोट, यहाँ पिकनिक स्पोट हामीले यहाँ बनाएका थियौँ, त्यसलाई अहिले धेरै यहाँ हल्ला हुने, अलि मदिरा खाने कहिले कहिले झगडा हुने भएको नै यसलाई उहाँ कालीखोला अहिले भनेको त पुलको नेर त्यता जाने गरेका छन्। यहाँ आउनेहरू कहिले त्यहाँ गएर बस्छन्। अहिले हाम्रा तराईका भाइहरू आउँदाखेरि त्यतै गएर पिकनिक खान्छन्। खुसी लाग्यो त्यहाँ गएर नै हामीले अस्ति अवलोकन हेऱ्यौँ। अलिकति त्यहाँ व्यवस्थित छैन, ओडालाई भनेको त व्यवस्थित गर, नभए अलिकति व्यक्तिको जग्गा पनि लिजमा लिएर हुन्छ कि अथवा उहाँहरूलाई पनि केही प्रोत्साहन गरेर उहाँहरूलाई पनि त्यो बनाउनुहोस् वातावरण।
हजुर।
भन्ने कुरा उहाँहरूसँग पनि राखेका छौँ। अब त्यसपछि अब बाटाघाटाहरूमाथि अलिकति अर्मलातिर जाने, त्यसलाई यो त्यहाँ बोर्ड जस्तो यहाँ अहिले मैले भनिसकेँ। त्यसपछि त्यता यहाँ घार्मी खोला भन्ने छ, त्यहाँबाट यता चोको डाँडा जाने यो माथि यतातिर काली खोलाले दुईवटा बनाएको छ।
हजुर
पहिला यसलाई प्रपर अर्मला यसलाई यतापट्टि भन्छ, काली खोलो पारी यतापट्टि पहिलाको छहरे पानी अर्मला एउटै भएको हो पहिले उसमा।
हजुर,
त्यतातिरको अब यता जाने त्यहाँ बोर्ड राखिदिने होइन। त्यस्तो गरिदिएपछि मान्छेले यहाँ रहेछ भन्ने। सबभन्दा मेन कुरा अब त हामीले त मैले सोच बनाएको त ग्रोसरहरू नै अलिकति उपयुक्त हुन्छ कि भन्ने हो क्या। बोर्ड राख्ने आउनेले देख्छ, ग्रोसरहरू लगेर कहीँ अब लेक साइडतिर राखिदिने, यहाँ आउने पर्यटकहरूलाई बाँड्ने, ल यो हाम्रो यो छ भनेर त्यो गर्नु नै मैले अलि सबभन्दा प्रचार प्रसारमा त्यसैमा अलिकति बढी आकर्षक हुन्छ कि भन्ने सोच बनाएको हो।
ब्रोसर बनाउने। जस्तै गुफाको आम्दानी पनि अब बढिरहेको अवस्था पनि देखिन्छ होइन। अब चाहिँ यहाँले गुरु योजना पनि तयार गर्नुभएको छ। अब यो गुरु योजना पछि यो चाहिँ गुफा कस्तो बन्ला?
अब हामीले यो गुरु योजना अनुसार हामीले अब एकैचोटि भन्न छ, अब लगभग हामीले 22 करोडको 22-23 करोडको एउटा गुरु योजना अब यो यसलाई इस्टिमेट गरेका छ। यो गुरु योजना लाग्छ, अब समयअनुसार बढ्ला पनि होइन। एकैचोटि भन्यो भने हामीले एउटा एउटा फाइल कुन कुन च्याप्टर एउटा यो हामीले यहाँ टाँसिरहेका छौँ, सरले देख्नु भएको छैन होला, यो बोर्ड हामीले टाँसिराखेका छौँ यो गुरु योजना।
हजुर,
त्यसमा विभिन्न पार्ट छन्। कोही ठाउँमा अघि नै मैले भनिसकेँ गन्धर्वहरूको, अब यहाँको अब जस्तो गन्धर्व हाम्रो यहाँको हाम्रो लोगै हो है बाटुकजोरको होइन, यो उहाँहरूको एउटा पहिचान छुट्टै छ। झलकमान गन्धर्वले जो सारिङ्गी उहाँको आज उहाँ हुनुहुन्न, उहाँका भाइ छोराहरूले अहिले यहाँ आएर पनि यहाँ गुफामा पनि उहाँहरूले रमाइलो पर्यटकहरूलाई गरिराख्नु भएको छ। उहाँ अहिले पनि त्यहाँ उहाँहरूले पर्यटकहरूलाई मनोरञ्जन दिइराख्नु भएको छ।
बजाउनु भयो। ए,
त्यस्तै हामीले त्यहाँ बनाइदिने एउटा विभिन्न मान्छे बच्चाहरू चिल्ड्रेन पार्कहरू जस्ता स्विमिङ पुलहरू यस्ता यस्ता विभिन्न ठाउँ उपयुक्त ठाउँमा यो गुरु योजना अनुसार अहिले एक एक वर्ष अथवा कति सकिन्छ राज्यसँग जाने र माग गर्ने र अनि यसलाई यसको साथै हामी यो गुफाभित्र मात्रै नभइकन बाहिरको समेत पनि हामी जाने प्रक्रियामा छौँ। अब यसलाई एउटा इस्टिमेट हामीले वडा समिति र वडाका वडा अध्यक्षज्यूलाई नै हामीले रिक्वेस्ट गरिरहेको छु, तपाईँहरूले यो बनाउनुपर्छ। वैशाखसम्म हामीले अघि नै भनिसकेँ, त्यसलाई पनि हामीले केही गर्नुपर्छ। अहिले हामीले 68 सालको बिचमा केही एउटा सानो कार्यक्रम गऱ्यौँ, त्योभन्दा भएको थिएन। अब यस्तै गर्दै र एउटा जागरुक पनि हुनुपर्ने छ जनता। यहाँ कस्तो छ भने अब बुद्धिजीवी सबै सम्पूर्ण मान्छेहरू यति धेरै छन्, पढेलेखेका सबै छन् पनि एउटा के छ भने हामीले एउटाले अर्कोलाई सहयोग नगर्ने यो के हो यहाँ अलिकति यो हाम्रो कमी कमजोरी होला। अहिले एउटाले गर्यो भने अर्कोले यस्तो यो परिपाटी यहाँ मात्रै होइन, अन्त पनि देशैभरि यस्तै होला। तर यहाँमा अलि सोचमा सबैले सकारात्मक सोच बनाउनु पर्यो, काम गर्ने गर्नु पर्यो।
काम गर्ने बेला चाहिँ
विभिन्न राजनीतिक दल पनि यो उद्देश्य विकासै गर्ने हो। त्यसमा चुनावमा अघि नै भनिसकेँ, चुनाव बेला आउँछ, त्यसलाई आफ्नो ठाउँमा राखौँ। उद्देश्य सबै पार्टी सबै उसको सङ्घ संस्थाले आफ्नो आफ्नो ठाउँ क्षेत्र छ, तर वडा लगायत सबैले के गर्नु पर्यो भने सोच एउटा बनाएर हाम्रो क्षेत्रलाई सबै मिलेर राजनीतिक दलदेखि सबैले गर्यो भने नहुने कुरो केही पनि छैन।
अब हामी चाहिँ कार्यक्रमको अन्तमा छौँ है। जस्तो गुफाको वर्तमान अवस्थाको बारेमा चाहिँ अब बताइदिनुहोस्। अब यहाँको चाहिँ अब कति आए, कति पर्यटक आन्तरिक छन्, कति बाह्य छन्, यसको बारेमा के बताइदिनुहोस् न।
अब यहाँहरूलाई भन्दाखेरि अहिले 2076 श्रावणदेखि मङ्सिरसम्म 1,82,000 पर्यटक
हजुर हजुर
आगमन भएको छ, जसबाट 90 लाख रुपियाँ 90 लाख जति आम्दानी भएको छ।
हजुर
त्यस्तै चमेरी गुफामा मङ्सिरसम्म 1,16,000 जना पर्यटक, जसबाट 56 लाख आम्दानी भएको छ। र अघिल्लो वर्षमा जुन हाम्रो महेन्द्र गुफामा 3,87,000 पर्यटक भित्रिएका थिए भने त्यसबाट हामीले झन्डै 2 करोड जति आम्दानी गरेका थियौँ।
हजुर
चमेरी गुफामा लगभग 2,56,000 पर्यटक आगमन भएको थियो। त्यसमा 1 करोड 30 लाख जति आम्दानी भएको हो। म
यसको अर्थ यो चाहिँ जुन आम्दानीको हिसाबले अब गुफा पनि आफै पनि एउटा सस्टेनेबल छ र सँगै चाहिँ नि विद्यालय पनि अगाडि बढाउन सक्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ,
विश्वस्त छौँ। महेन्द्र गुफादेखि लिएर महेन्द्र गुफा, चमेरी गुफा सबै सम्पूर्ण यहाँका मैले यहाँ सम्पूर्ण यहाँ युवा तथा यहाँका सबैलाई मैले के आह्वान गर्न चाहन्छु भने हामी सबै मिलेर यो वडाकै हामीले विकास गर्नतिर सबैलाई म आह्वान गर्न चाहन्छु।
आह्वान गर्नु।
सबै हामी विभिन्न विचार विभिन्न भए तापनि हाम्रो वडा नम्बर 16 पर्यटकीय माथिल्लो पोखरा बनाउनको निमित्त यहाँहरूले अब सधैँ नै सहयोग गरेर यसलाई अगाडि बढाइदिन सहयोग गर्नुहुनेछ भन्ने म यहाँहरूसँग अनुरोध गर्छु। र यहाँ आज बिजनेस प्लस यो हाम्रो कृष्ण गेवाली लगायत हाम्रो प्रकाश अधिकारीज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो दुई कुराहरू यहाँका केही कुराहरू तपाईँहरू मार्फत यो मैले भन्ने मौका दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको अर्थविशेष कार्यक्रममा आज हामीले महेन्द्र गुफा तथा चमेरे गुफा
पर्यटक।
पर्यटन विकासका सम्भावनाहरू, चुनौतीहरू र यसलाई अगाडि बढाउने प्रयासका बारेमा चमेरे गुफा महेन्द्र गुफा पर्यटन क्षेत्र विकास समितिका अध्यक्ष गुरुदत्त भट्टराईसँग कुराकानी गऱ्यौँ। हवस् त, आजलाई अर्थविशेष यति नै। म कृष्ण गेवालीलाई पनि बिदा दिनुहोस्। नमस्ते।